बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न ध्याय बमोजिम गर्ने।
बालेन शाहको सरकारले सुरुवातमै साहसिक निर्णय गरेको छ। दर्शकवृन्द, केपी शर्मा ओली, रमेश लेखक जस्ता पूर्व प्रधानमन्त्री तथा पूर्व गृहमन्त्रीलाई समेत अनुसन्धानमा ल्याउने र तत्काल एक्सन लिने काम निर्णय बालेन शाहको पहिलो मन्त्री परिषद बैठकले गरेको छ। दर्शकवृन्द, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले बुझाएको प्रतिवेदन विभिन्न मिडियामा आइसकेको छ। दर्शकवृन्द, सो प्रतिवेदनमा भनिएको छ, कार्यकारी प्रमुख तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ सहित उहाँहरू तीनजनालाई मुलुकी अपराध संहिता 2074को दफा 181को उपदफा 1 र सोही संहिता 2074को दफा 182 अनुसार कसुर हेरेर अनुसन्धान तहकिकात गर्ने र अभियोजन गर्न गराउन नेपाल सरकारलाई सिफारिस गरी पठाउने निर्णय भएको उक्त आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ।
पहिलो नम्बर कमा उल्लेखित आयोगले सिफारिस गरेको व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रमा को हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गरेको सिफारिस बमोजिम गर्ने। यो चाहिँ सुरक्षा संयन्त्रको हकमा। दुईमा अन्यको हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने।
त्यो भनेको गृह मन्त्रालयले आजदेखि काम सुरु गर्छ आफ्नो।
गृह मन्त्रालय लगायत अन्य निकायहरू जुन जुन हुन्छ त्यसलाई निर्देशन हुन्छ।
दर्शकवृन्द, आजै शपथ खाएर आजै पदभार गरेका प्रधानमन्त्री बालेन्द्र शाह तथा गृहमन्त्री सुधन गुरुङको लागि वास्तवमै एउटा फलामको चिउरा हुन सक्ने ठानिएको कार्की आयोगको प्रतिवेदन उनीहरूले सुरुवातको दिनबाटै कार्यान्वयन गर्ने चरणमा अगाडि बढेका छन्। कार्की आयोगको प्रतिवेदन अनुसार केपी शर्मा ओलीदेखि रमेश लेखक र तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ समेत अनुसन्धानको घेरामा आउँछन्। मुलुकी अपराध संहिता 2074को दफा 181को उपदफा 1 अनुसार कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्न हुँदैन भन्ने व्यवस्था गरिएको छ। कार्की आयोगको प्रतिवेदनले यी तीनजनालाई त्यही अनुसार कारवाही सिफारिस गरेको छ। कार्की आयोगको प्रतिवेदनमा यही संहिताको दफा 182 अनुसार कसुर हेरेर अनुसन्धान तहकिकात र अभियोजन गर्न गराउन नेपाल सरकारलाई सिफारिस गरी पठाउने निर्णय भएको छ। यस ऐनको 182मा भनिएको छ, कसैले हेलचेक्राइपूर्ण कुनै काम गरी कसैको ज्यान मार्न हुँदैन। उपदफा 2मा भनिएको छ, यस्तो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दर्शकवृन्द, यो अवस्थामा अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई यदि यो सरकारले समात्यो भने, अनुसन्धान अगाडि बढायो भने 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने गरी कारवाही सिफारिस गर्ने कार्की आयोगको प्रतिवेदनमा उल्लेख भएको छ। के अब बालेन शाहले केपी शर्मा ओली समात्दैछन्? आजको मन्त्री परिषदको निर्णयअनुसार अब बालेन शाह यो प्रश्नको उत्तरबाट त्यति टाढा छैनन्।
नम्बर 4मा सम्वत 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न ध्याय बमोजिम गर्ने।
दर्शकवृन्द, वास्तवमा बालेन्द्र शाहको नेतृत्वमा नवगठित युवाहरूको सरकार अथवा जेनजी परिवर्तनपछि वास्तवमै जेनजीले खोजे जस्तै युवाको नेतृत्व यति बेला सङ्घीय सरकारमा देखिएको छ। आजको पहिलो निर्णय हामी देखिरहेका छौँ। आजको शपथ ग्रहण, त्यसपछि सारा मन्त्रीहरूको सक्रियता र पदभार ग्रहण पछिको जुन तत्परता देखिएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै नवनियुक्त शिक्षा मन्त्री सस्मित पोखरेलले पनि कार्की आयोगको प्रतिवेदन स्पष्ट रूपमा अगाडि बढाउने, त्यसमा सुरक्षा निकायका व्यक्तित्वहरूको विषयमा भने थप अनुसन्धान गर्ने कुरा गरेका छन्। त्यसबाहेकका तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री लगायतका व्यक्तित्वहरूलाई कार्की आयोगले जुन सिफारिस गरेको छ त्यसअनुसार कारवाही प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ।
2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलन तथा यसअघि भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली गर्ने नम्बर 1 को निर्णय। नम्बर 2, नेपाल सरकारको प्रवक्तामा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई तोक्ने। नम्बर 3, सरकारको शासकीय सुधारका 100 कार्यसूची स्वीकृत गर्ने, त्यो 100 कार्यसूची भोलिसम्ममा प्रकाशित हुन्छ।
अपेक्षा गर्न सकिन्छ यो जनताको हाँसो, यो उत्साह, यो आशा।
रक्षा होस् परमेश्वर। धेरै आशा लिएको छन् बालेन शाहजीबाट, उहाँले धेरै आशा लिएको छ रवि दाई र बालेन शाहबाट।
हजुर,
यो देशलाई मुहार चेन्ज होस् भनी हाम्रो सबको शुभकामना उहाँलाई। वाह,
पक्कै पनि दर्शकवृन्द, हामीले भनिरहेका छौँ काठमाडौँ महानगरपालिकाको मेयरमा
बोलिदिनुहोस् अनि के बोल्नु छ भने।
धेरै आशा गरेको छौँ बालेन सरसँग हामीले, उहाँले देश बनाउनुहुन्छ भन्नाले रवि दाई पनि, रवि लामिछाने, उहाँहरू दुवैजनाको लागि हामीले धेरै मनमा अपेक्षा राखेको छौँ उहाँहरूको लागि।
हजुर, शुभ नाम हजुरको?
हजुर, गुडिया शाह, जनकपुर।
कहाँदेखि आउनुभयो? के भन्न चाहनुहुन्छ त आज युवा नेतृत्व देशले पाएको?
उहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो देश चलाउने उहाँले मौका पाउनुभयो।
हस्, धन्यवाद। नमस्ते हजुर, शुभ नाम चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
नमस्कार, म चाहिँ समीर लम्साल, विदेशबाट भोट हाल्न आएको, खेर गएन त्यही भन्न चाहन्छु, त्यति हो।
है, कुन देशबाट आउनुभयो?
म जापानबाट भोट हाल्नको लागि आएको थिएँ, हालेको भोट खेर गएन, त्यतिमै खुसी छु बस। त्यही भएर अब
हो है, अहिलेका मन्त्रीहरू भर्खर भर्खरका युवाहरू भएका छन्।
त्यही नै खुसी हो हाम्रो लागि, एकदम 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 एकदम।
बालेन शाह आफैमा प्रधानमन्त्री युवा हुनुहुन्छ, के शुभकामना के भन्न चाहनुहुन्छ?
शुभकामना त्यही हो, निराश कसै कोही नहोस्, त्यति नै हो।
हजुर, आशा छ, युवाहरूको आशा छ।
त्यही हो, हामीले अब आशा त्यही आशले गर्दा नै यत्रो सबै थोक गरिरहेको छौँ होइन, त्यही नै हो।
हजुर, हवस्। यति बेला शीतल निवास बाहिरको दृश्य र वास्तवमै हिँड्न पनि गाह्रो भयो है।
गाह्रो, धेरै गाह्रो भइरहेछ।
ल जाउँ बिस्तारै।
रमाइलो भइरहेछ, एक्साइटेड छु बालेन सरलाई।
के हेर्न चाहनुहुन्छ? उता हेर्दै हुनुहुन्छ है। भर्खरै प्रधानमन्त्रीको शपथ लिनुभएका कहाँ हुनुहुन्छ? खोइ कता हुनुहुन्छ दर्शकवृन्द? यति बेला हामी यो शीतल निवास बाहिरको दृश्य देखाइरहेका छौँ।
मिडियाले के फोकस गर्नु भन्दा बालेनले आफूले वेटिङ गराइरहेछ, ट्राफिक जाम नहोस् भनेर, मान्छे छैन त्यहाँ फोकस गर्नु।
धेरै युवाहरूको हजुर, यति बेला धेरै सङ्ख्यामा चाहिँ भित्रबाट विशिष्ट व्यक्तित्वहरू निस्किने क्रम भएकाले ट्राफिक व्यवस्थापनलाई पनि मजबुतीको लागि सुरक्षा निकायहरू खटिरहनु भएको छ। दर्शकवृन्द, प्रधानमन्त्रीको शपथ लिइसकेपछि बालेन शाह सहितका मन्त्रीहरू यति बेला निस्किने क्रममा हुनुहुन्छ। शीतल निवास बाहिर धेरै जनताहरूको सहभागिता छ। दर्शकवृन्द, आज नै उहाँले सिंहदरबार गएर पदभार ग्रहण पनि गर्दै हुनुहुन्छ। लगायत विभिन्न व्यक्तित्वहरू 15 सदस्यीय मन्त्रीमण्डल गठन गर्नुभएको छ। त्यो पनि युवा मैत्री मन्त्री परिषद गठन भएको छ। यति बेला अगाडि राष्ट्रपति भवन शीतल निवासको बाहिरको यो क्राउड देख्न सक्नुहुन्छ। निकै उत्साहित हुनुहुन्छ यति बेला आम जनताहरू। यति बेला हामी देखिरहेका छौँ धेरै शीतल निवास बाहिरको दृश्य। कस्तो महसुस भइरहेको छ सर ल तपाईँहरूलाई? प्रतीक्षामा हुनुहुन्छ बालेन शाहको होइन?
हजुर हजुर हजुर।
म खिच्छु है यहाँ त्यहाँ ल है त। नेपालको लोकतान्त्रिक इतिहासमा पहिलोचोटि भर्खरका प्रधानमन्त्री बालेन्द्र शाहले शपथ लिनुभएको छ। कतिको उत्साहित हुनुहुन्छ तपाईँ?
I'm very much excited.
यता नठेलिनु होला है। अनि के भन्न चाहनुहुन्छ बालेन शाहलाई भन्नुहोस् त प्रधानमन्त्रीज्यूलाई?
देश र जनताको लागि राम्रो काम गर्नुहोला, सधैँ देश र जनतालाई अगाडि राख्नुहोला, त्यही भन्न चाहन्छु म।
हजुर हजुर। दर्शकवृन्द, धेरै जनताको सहभागिता हामी देखिरहेका छौँ।
हाँ, मैं इंडिया से आया हूँ, दिल्ली से आया हूँ बालेन शाह की ये शपथ ग्रहण समारोह देखने।
सर हजुर, के भन्न चाहनुहुन्छ?
तो मैं उम्मीद करता हूँ कि भारत से भी बड़े अच्छे संबंध रहेंगे और बालेन शाह नेपाल को तरक्की दिलाने में।
बालेनको होटिङ लागिरहेको छ। एउटा युवा नेतृत्व देशले पाएको छ, प्रधानमन्त्रीको रूपमा पाएको छ युवा नेतृत्व देशले, र यहाँको सहभागिता हामी देखिरहेका छौँ। सारा जनताको सहभागिता, यो उत्साह देखिरहेका छौँ। पक्कै पनि सुरक्षा व्यवस्थाको लागि
हुनुहुन्छ उहाँले। वर्ल्डमा मधेस भूमिका, जानकी माको भूमिका, जुन सीता माता जन्म भएको छ त्यो ठाउँको रेकर्ड, मधेसको रेकर्ड वर्ल्डमा रेकर्ड कायम गर्नेछ बालेनले।
दर्शकवृन्द, अगाडिपट्टिको यो जनताको उत्साह, एकापट्टि विशिष्ट व्यक्तिहरूको निस्किने क्रम, यो शीतल निवास बाहिरको यो जनताको सहभागिता देखिरहेका छौँ, जनताको उत्साह देखिरहेका छौँ।